घट्टेकुलो होइन?
7764 हो।
हजुर हजुर, 7764 नै घट्टेकुलो
धमला डेरी।
हो।
ल ओके।
टन्नै सुविधा पाइने ब्यागमा तपाईँले
हजुर हो।
अङ्किता हेरेको।
मेरो डाटा नचलेर यस्तो झ्याउ छ। अङ्किता श्रेष्ठ होइन? ल बुक अरूले गर्नुभएको रहेछ नि।
नम्बर चेन्ज भयो होइन, म बिर्सेँ क्या म।
हजुर
ओ यहाँ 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 खुलेकै छैन क्या होला।
छिटो आउनु है।
यही ओरेन्ज गेटको अगाडि है। यही हो।
ल हस्, धन्यवाद। 150। ल धन्यवाद। भिडियो हेर्नु होला है त, भिडियो हेर्नु होला कि। ए the Arjun blog. Hello नमस्ते अनि welcome back to my new vlog. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज फेरि न्यू डे न्यू भ्लग। हेर्नु हेर्नु हेर्नु, रातभरि पानी परेको छ यार, फेरि दिनभरि पनि पानी पर्नेवाला छ। ल मैले चाहिँ राइड पाइसकेको छु यता छाउनीसम्मको लागि, यहीँ शीतला स्कुलनिरबाट। सो सबैले भिडियो हेर्नु होला है त अन्तसम्म, के कस्तो राइड, के कस्तो पेसेन्जर, के कति कमाइ हुन्छ, अन्तसम्म हेर्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल राइड पिक गरौँ, यहाँ नजिकै हुनुहुन्छ अरे यार। ल लोकेसन त यहीँ देखायो, अब यहीँ छ क्या यार लोकेसन। कुरा चाहिँ मेरो डाटा के भयो के भयो यार, डाटै नै दिइरहेको छैन पहिला जस्तो यार। पहिला 28 दिनको लागि डाटा दिन्थ्यो क्या, 28 दिनको लागि 300 कतिको दिन्थ्यो, 359को सायद। हेलो
गर्नुहोस्। पोर्टफोलियोमै टन्नै सुविधा पाइने ब्यागमा तपाईँले।
हजुर हो। हेलो
अङ्किता हेरेको।
मेरो डाटा नचलेर यस्तो झ्याउ छ। अङ्किता श्रेष्ठ होइन? ल बस। लोकेसन भन्नुहोस् है त मलाई, यो मेरो डाटा चलिरहेको छैन क्या।
ल ल ल म भन्छु।
छाउनी ठ्याक्कै कहाँनिर हो?
छाउनी चोकको अलिकति भित्र हो।
छाउनी चोक, त्यो छाउनी हस्पिटलसम्म त पुग्नु पर्दैन?
होइन होइन, छाउनी हस्पिटल पुग्नु त पर्छ, तर त्यहाँदेखि अलिकति अगाडि हो।
ए ए ए ए ए ओके। उसो भए त हामी वनस्थली भएर त्यो भगवान पाउ भएर गयो भयो है।
अँ, भगवान पाउ हुँदै जाने।
ल ल ल।
यहाँबाट राइट राइट अनि भयो।
ए त्यही
यही ओरेन्ज गेटको अगाडि है।
हजुर।
यही हो।
के रहेछ यो?
हजुर, घर हो, घरै हो।
म्युजियम हो? ए घरै हो? कति पुरै ठुलो रहेछ क्या। हजुरको उसमा हेर्नु त कति देखाएको छ, डेटा छ?
132 देखाएको थियो।
एकैछिन ल, म यसमा हजुरको डेटा छैन
वाइफाईमै डाटा त वाइफाई टिप्नु पर्ने हो।
त्यसमा हेर्नु। 14 15, म पनि एकछिन डेटा लगिहाल्नु पऱ्यो, नलगेर काम छैन।
ल।
एहे मसँग त कति पनि चेन्ज छैन क्यारे,
हो र,
भर्खरै फर्स्ट ट्रिप हो हजुर।
मसँग फेरि छैन। तपाईँको ई सेवा दिनु नि त।
ल एकैछिन ल,
ल आयो।
भनेपछि हजुरको
134 देखाएको छ, देखाउनु तपाईँको सेवा।
हजुर हजुर, 35। ई सेवा त छैन, अकाउन्टमै हाल्नुपर्छ होला हजुरले। अकाउन्ट नम्बर दिन्छु म हजुरलाई, क्युआर दिन्छु।
के को एकाउन्ट नम्बर हो?
एउटा सानिमाको छ, एउटा चाहिँ उसको छ नबिलको।
नबिलको दिनु।
ल ल, ब्राइटनेस कम भइसक्यो।
भयो।
ल अलिक टाढा लाउनु त।
ल, म पठाइदिन्छु।
ल हुन्छ। ल राइड चाहिँ कम्प्लिट त भयो, तर डेटाले धेरै सतायो क्या यार भ्याटुने। पहिला चाहिँ यस्तो मजाको डेटा लिनु मिल्थ्यो, अहिले त डेटै लिनु नमिल्ने भएको छ यार। यो नमस्तेले पनि धेरै खेल खेल्न खोज्छ क्या। ल फर्स्ट राइड कम्प्लिट भयो। 100 कतिको थियो, 35 भनौँ। ल अब नेक्स्ट राइड हेरौँ यतादेखि मिल्छ कि मिल्दैन। ल मैले चाहिँ इनड्राइभमा राइड लगाएँ, गङ्गापुरतिर गयो, मलाई तेल हाल्नु थियो क्या। स्वयम्भू आएँ, स्वयम्भूमा तेलै पाएन,
नमस्कार, एनसेलको
सरकारी पेट्रोल पम्पमा पनि तेल छैन। हेलो हजुर, लोकेसनमा हुनुहुन्छ? ए ल म आइपुगेँ। ल होटल रहेछ यार। स्वयम्भूमा गएको, अघि छाउनी छोडेको थिएँ नि त, स्वयम्भू गएँ, स्वयम्भू नि पाइएन। अनि त्यसपछि पछाडि हो कि अगाडि हो, अनि त्यसपछि म चाहिँ उतै सामाखुसी पेट्रोल पम्प, म फेरि सरकारी पेट्रोल पम्पमा मात्रै हाल्छु क्या। अनि सामाखुसी पेट्रोल पम्प गइरहेको थिएँ, उतैको राइड मिल्यो। अब उतैभन्दा पनि नजिकै गङ्गोपुत्रको, अनि उतैतिर राइड लाग्छु, उतैतिर तेल हाल्छु। अब
बसमा हो।
बस पार्क होइन, ल बस।
बस
पाउँछिन् कि चेली भनेर म डोल्पाको पाउँछिन् कि चेली भनेर।
हुन्छ, यता रोक्दैन
ल ल धन्यवाद। ल
नमस्कार है सर, नमस्कार। आज किता खोज्नेहरू धेरै सक्रिय भएको छन्, आफ्नो किता जोगाउँ है सरहरू, आज आफ्नो किता जोगाउँ।
ल मेरो second ride complete.
ल।
Second ride complete भयो इन ड्राइभको। अब चाहिँ तेल हाल्नु परिहाल्छ। हिजोदेखि छैन यार, कसम रिजर्भमा हिजोदेखि आएको, हिजो कि अस्तिदेखि आएको रिजर्भमा, हिजो त चलाएन मैले,
किता खोज्ने हो, सानोमा किता खोज्ने
हिजो त गरेन। ल अब चाहिँ सिधै तेल हाल्न निस्कनु परो।
4500 पुग्छ भन्छौँ। अनि।
ल पठाउमा राइड आयो। मैले चाहिँ के अरे के भन्छ ग्रिन सिटीबाट अफलाइन लिएर आएको थिएँ नागपोखरीतिर, त्यो भिडियो चाहिँ बनाएन। अहिले चाहिँ यहीँबाट फेरि मलाई कुलेश्वरको लागि राइड आएको छ है।
पठाउ।
हजुर
ए सुन्दर जाने।
म बुक भइहालेँ ठ्याक्कै। हजुर हजुर कता हुनुहुन्छ? एकैछिन।
हेलो,
हजुर हजुर कता हुनुहुन्छ?
कसले गर्नुभएको?
हजुर हजुर पठाउ गर्नु भएन?
पठाउ
हजुर
पठाउ त गरेको थिएन।
ल म्यारियट होटल बुक अरूले गर्नुभएको रहेछ नि।
अरे मैले बुक गरेको होइन, तर मेरो नम्बर चेन्ज भयो होइन, अब म बिर्सेँ क्या म।
हजुर अनि तपाईँलाई नै फोन गरेको थिएँ मैले नम्बर।
नम्बर चेन्ज कसरी गर्नु मिल्छ? म त गरेँ नम्बर चेन्ज गर्नु मिल्ने रहेछ। म यो सेटिङमा गएँ होइन, यहाँ मेरो प्रोफाइलमा गयो।
हजुर हजुर
अब तपाईँको यहाँ मेरो छ
प्रोफाइल हेर्नु त यो।
त्यो त प्रोफाइलमा गयो, एडिट प्रोफाइल, यसमा नम्बर आएन,
अँ आएन है।
Delete account.
ल हिँड्नु हिँड्नु अब।
अनि फेरि मलाई त्यो नम्बरबाट फोन आयो, मेरो अफिसको नम्बर हो। अनि तपाईँले पठाउ बुक गर्नुभएको छ होला हो।
ए
अनि मलाई याद आयो क्या हो नम्बर। अनि म फोन गर्दैछु, तपाईँ काट्दै हुनुहुन्छ के भयो भनेर।
होइन, मैले काटेको थिएन, मैले फोन गरिरहेको थिएँ त्यही नम्बरमा, फेरि कतै बिर्सिनु भयो कि उहाँले भनेर के।
ए भने के मलाई अकाउन्ट डिलिट गरेर अनि त्यसपछि नयाँ अकाउन्ट खोल्नु पऱ्यो क्या?
हो त्यही गर्नुपर्छ होला, नत्र एकचोटि हेर्नु न त्यतातिर कतै कतै सेटिङमा गएर हेर्नु, सायद खुल्छ होला।
त्यही त, कहीँ न कहीँ त हुनुपर्ने हो।
धन्न मेरो अफलाइन त्यहाँनिर आएको थियो एउटा मान्छे, अनि मैले उसलाई सुन्धारा लगि नै रहेको थिएँ। अब तपाईँको फोन नआएको भए म लगिहाल्थेँ होला उसलाई।
ए
अनि ठ्याक्क फोन आयो, अनि मैले सोचेँ मिस्टेकली कतै राइड आयो कि, मतलब पठाउनु भयो कि बुक गर्नुभयो कि जस्तो लाग्यो कि। मेट्रो अपार्टमेन्ट कुलेश्वर 150। ल धन्यवाद।
thank you है।
भिडियो हेर्नु होला है त, भिडियो हेर्नु होला कि। ए the Arjun blog. ल यो कुलेश्वरको राइड पनि कम्प्लिट। कति बज्यो? 9:45। अब ल यहाँबाट हेरौँ कस्तो राइड मिल्छ यताबाट, कति बेला मिल्छ है त। ल सुन्धाराको राइड आयो एकछिनमै। अब यति बेला चाहिँ राइड आउँछ, राइड आउने टाइम हो नि त। अब यो के हो, क्यान्सल एकदम भइरहेछ आज, फेरि क्यान्सल होला फेरि आज यार। हेलो, लोकेसनमा हुनुहुन्छ? ए ल हस् ल। त्यो बाटो त होइन, यता पछाडि बाटो रहेछ। हामी चाहिँ यता घुम्नु पर्छ, यतै हो, 101% यतै हो नि त। जुरेली गल्ली भन्छ कसम यो। ल मान्छे कता हो त यार। हजुर हो, लोकेसन पनि कस्तो कस्तो देखाउँछ। सुन्धारा होइन, सुमी नाम थियो क्यारे। ए ल
कस्तो हुन्छ?
हुन्छ हुन्छ बस्नु।
धन्नै भित्र जानु भएन है।
धन्नै म भित्र गइसकेको थिएँ, त्योभन्दा पहिला फोन गरिहालौँ अनि कन्फर्म गरिहालौँ भनेर म।
भित्र देखाउँछ कि भित्र कोठाबाट गएपछि।
अँ सुन्धारा पसल हो हजुरको?
होइन, त्यो कोरियर गर्न जानु लाग्यो कि त्यहाँ कोरियर।
ए ए ए ए बाहिरतिर, बाहिरतिर मतलब सामान बाहिरतिर कुरियर गर्न?
हजुर हजुर, होइन, घरमा पठाउनु लाग्यो।
कस्तो नेपालभित्रै?
अँ, यहीँ पोखरामा।
ए ए कस्तो कसरी लग्दो रहेछ पैसा?
हजुर,
कोरियर गरेको पैसा कसरी लग्दो रहेछ?
100 रुपियाँ।
100 रुपियाँ मात्र है?
हजुर,
कस्तो आज गरेको आजै पुग्छ?
भोलिसम्म पुग्छ।
ए भोलि पुग्छ होला।
कहाँको त यतै त हो नि, म कन्फ्युज भइरहेको।
हो लोकेसन उता उता देखाइरहेको थियो कि, त्यही भएर म लोकेसनसँगै हिँडिरहेको थिएँ।
अँ, यहाँबाट भित्र हो। ए, म कन्फ्युज भइरहेको छु। हो, यहाँ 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 खुलेकै छैन क्या होला। हेत्तेरिका, छिटो आएछ।
छिटो आउनु है,
स्क्यान गर्ने कि के गर्ने? 1000 रुपियाँ त खुल्ला हजुरसँग
स्क्यानै गरिदिनु न।
खुल्ला।
110 छ है। खुल्ला छ भने दिनु, नत्र स्क्यान गर्दा नि हुन्छ।
छैन खुल्लै। ए हजुर, हेर्न खुल्ला।
ल स्क्यान गरिदिनु न। ल ल ल, यो राइड पनि कम्प्लिट।
110 है।
हजुर हजुर, अब यत्तिकै बस्नु। हस् हस्, यत्तिकै बस्नुपर्ने भयो। ल यो राइड कम्प्लिट भयो। म चाहिँ अहिले ठ्याक्कै सुन्धारातिर छु। अब यति बेला अलि कम चान्स हुन्छ सुन्धाराबाट मिल्न, सुन्धारातिरबाट चाहिँ बेलुकातिर मिल्छ क्या, बेलुका दिउँसो। अहिले चाहिँ बिहानै छ भनौँ, 10 बजेको छ भर्खरै, बिहानै हो। Let's see, मिलिहाल्ला, अलि टाइम लाग्ला सायद है। ल त्यही बेला भेटौँला। ल मिलिहाल्यो त, मिल्दैन भनेको त मिलि पो हाल्यो त यार। राइड चाहिँ राइड ढिलो आउँछ भनेको त चाँडै नै पो आयो त। हेलो
हजुर,
हजुर, लोकेसनमा हुनुहुन्छ?
ठ्याक्कै लोकेसन हो, पिपुल्स प्लाजाको अगाडि।
पिपल्स प्लाजाको अगाडि हो? ए ल हस्, म आएँ।
अगाडि।
यस्तो घाटा लगाइरहेको छ नि प्याक नलगेर, कसम यार। प्याकमा कल पनि फेरि आउँथ्यो होइन त, डाटा पनि फेरि आउँथ्यो नि त। अब के गर्ने, अब फेरि गएर राम्रोसँग हेर्नु पर्ला, नत्र एनसेलको डाटा लग्छु क्या फेरि। अब कसैलाई सोध्नु पाए त हुन्थ्यो, थाहा पाउने मान्छेलाई यार। तपाईँ हो घट्टेकुलो होइन?
7764 हो, हड्डी कुलो।
हजुर हजुर, 7764 नै घट्टेकुलो
अँ, धमला डेरी।
हो।
ल ओके।
ठ्याक्कै मेरो साथी बस्ने ठाउँमा जानु होला रहेछ,
ए हो है,
धमला डेरीमा।
चलौँ चलौँ
चलिहालौँ अब होइन?
चलौँ।
राइट
भान्साभित्र बस न।
हजुर।
ए त्यहाँ पसलमा भने।
ल यो तपाईँको धमला,
हजुर कुन?
यो धमला डेरी।
ए हजुर हो र, मैले कल गरेको होइन नि त भने।
ल हस्, धन्यवाद।
ल हस्, धन्यवाद।
ल हस्, ल धमला डेरी। यता प्रमोदलाई भेट्नु पऱ्यो अब एकछिन, भेट्ने कि एकछिन यसो हेर्छु मात्रै। प्रमोद, ओ प्रमोद, कहाँ हो? कहाँ छौ? ए त्यहाँ रहेछ। सधैँ बाथरुममै हो? सधैँ बाथरुममा हो? बाथरुममै बस्ने? के? फ्रेस हो, फ्रेस हो, फ्रेस हो। म राइड लिएर आएको थिएँ कि, अँ राइड लिएर आएको थिएँ धमला डेरीसम्म क्या। फ्रेस हुन लाग्छौ तिमी? ठ्याक्कै लोकेसन यही हो भनेपछि। हजुर नै हो, आरआर क्याम्पस होइन?
हजुर, भृकुटी मण्डप।
ल आउनु बस्नु।
खै पाउँदैन।
ल।
ल भयो।
खाना हो क्या हो? हजुरले खाना लगिराख्नुपर्छ?
हजुर।
कस्तो तातो तातो रहेछ क्या।
ए तातो आइरहेछ।
हजुर।
अँ, खाना लिएर हिँडेको ढिला भयो आज अनि।
ए पसल हो उहाँको हजुरको?
हजुर हजुर, कपडा पसल।
ए ए ए। यता के कता?
हजुर, यता हो, यतै छोडेर आउँछु।
ल हस्, धन्यवाद। 66 आएको थियो, 70 30 रुपियाँ। आमामामा 30 रुपियाँ बोनस। भृकुटी मण्डप यो अगाडि यसरी जानु, अनि यतातिर बाइक पार्किङ गर्ने ठाउँ छ। ए मान्छे लिन आऊ, त्यो अगाडि छ कि गेट? यसरी यसरी जाऊ, अनि यसरी यहाँबाट यसरी जाऊ न, यसरी ऊ त्यो अगाडिको बाटो क्या, ए अगाडिबाट यसरी जाऊ। ल 30 रुपियाँ टिप मिल्यो। ल अब यहाँ भृकुटी मण्डपबाट हेरौँ राइड कति बेला मिल्छ। क्लिपै लगाएर हिँड्छ यार।